सबैमा नमस्कार। म आशिष राई आज फेरि तपाईहरुको अघि म आफ्नै फेसबुक पेजबाट केही कुरा गर्नको लागि फेसबुक लाइभ आएको छु। र विशेष मैले हिजो नै मेरो आफ्नो पोस्टमा लेखेको थिएँ, भोलि बिहान म फेसबुक लाइभ आउँदैछु 7 बजे भन्दाखेरि धेरैजना इच्छुक पनि हुनुहुन्थ्यो कति कुरा सुन्नको लागि है, र कतिजनालाई विरोध पनि गरिरहनु भएको थियो, विभिन्न खालको प्रतिक्रिया मैले पाइरहेको थिएँ। तर पनि मैले केही दिन भएको थियो सामाजिक सञ्जालमा नआएको, मेरो आफ्नो कति व्यस्तताको कारणले गर्दा पनि अनि शरीर अलिक अस्वस्थ भएकोले गर्दाखेरि। र आज बिहान म तपाईसँग केही कुरा गर्न गइरहेको छु। तपाईँ जतिजना मसँग जोडिँदै हुनुहुन्छ, यो गहन विषय छ। आज म पोलिटिकल विषय नै लिएर भनौँ म तपाईँको अघि आएको छु। र जुन कुरा हामीले जान्नै पर्ने, सिक्किमे समाजले बुझ्नै पर्ने अनि हामी सिक्किमेले यो कुरा जान्नै पर्छ भन्ने विषय लिएर म आएको छु। र विशेष गरी हिजो मात्रै रम्फूको आइबिएमको खेल मैदानमा सिक्किम सरकारले आयोजन गरिएको आमा योजनालाई हामी सम्पूर्ण सिक्किमे समाजले स्वीकारेका थियौँ। अनि म जुन पार्टीमा संलग्न छु, सिटिजन एक्सन पार्टी, हाम्रो पार्टीले पनि स्वागत गरेको कार्यक्रम अनि हाम्रो पार्टीका अध्यक्ष अनि हाम्रो पार्टीका महिला परिषदका अध्यक्ष महोदयहरूले पनि, अध्यक्ष म्याडमहरूले पनि आफ्नो सामाजिक सञ्जालमा आएर उहाँहरूले पनि स्वागत गरेको कुरा थियो। अनि जुन आमा सम्मान दिवस हिजो मनाइयो रम्फूको खेल मैदानमा, अनि त्यसलाई हामीले स्वीकार गरेका थियौँ। तर जुन प्रकारको उहाँहरूले प्रेस विज्ञप्तिमा पनि लेख्नु भएको थियो एसकेएम पार्टीले, अनि सिक्किमको माननीय विधायक, माननीय मन्त्रीहरूले पनि सरकारी यो सरकारद्वारा अथवा डिपार्टमेन्टले गभर्मेन्टले मनाइएको भन्ने कुरा यो कुनै पार्टीगत होइन भन्ने कुरा हामीले सामाजिक सञ्जाल मार्फत नै थाहा पायौँ र हामीलाई गर्व लागिरहेको थियो। तर यो सरकारी खर्चमा यो कार्यक्रम आयोजन गरियो अनि सरकारी पैसाबाट, सरकारी ट्रेजररबाट यो सबै कुरा खर्च गरियो। तर जुन प्रकारको त्यहाँको माहौल हामीले देख्यौँ, जुन प्रकारको सम्भाषणहरू सुन्यौँ सामाजिक सञ्जाल मार्फतबाट, यो कतै पनि सरकारले आयोजन गरेको कुरा होइन रहेछ भन्ने कुरा छर्लङ्ग बुझियो। अनि सरकारी पैसा भनेको हरेक सिक्किमे नागरिकको पैसा हो, हरेक सिक्किमे जनताको पैसा हो, चाहे त्यो पक्षको होस् चाहे विपक्षको किन नहोस्, हरेक व्यक्तिको त्यो पैसा हो, तपाईँ हाम्रो धन हो, तपाईँ हामीले तिरेको ट्याक्सले मनाइएको कुरा हो है। चाहे त्यो कुनै पनि पार्टीमा किन नहोस्, चाहे त्यो मान्छे चाहे उसको भोटै लिस्टै नहोस्, तर हरेक नागरिकले जनताले दिएको तिरेको ट्याक्सबाट उठाइएको पैसाहरूबाट अनि सरकारी खर्चबाट जुन कार्यक्रम मनाइयो, अनि यसमा धेरै दुःख लाग्दो कुराहरू हिजो हामीले सुन्न पायौँ अनि देख्न पनि पायौँ। अनि यो सिक्किमे जनताको लागि, एसकेएम पार्टीको लागि फाइदाजनक कुरा हो। उहाँहरूलाई त एकदम, उहाँहरू त गर्व गर्नुहुन्छ, तर सरकारले होम डिपार्टमेन्टले नोटिफिकेसन निकालिसकेपछि त्यो सरकारी हो, त्यो सरकारको भित्र आउँछ। सरकार भनेको त्यो हरेक व्यक्तिको, जो जुनै पार्टीमा संलग्न किन नहोस्, त्यसले चाहे भोट लाओस् नलाओस्, त्यो मान्छेले राजनीति मन पराओस् नपराओस्, तर सरकारी भनेपछि सरकारी हो, त्यो सरकारको गभर्मेन्टको हो। तर हिजो जुन कार्यक्रम आयोजन गर्दै गर्दाखेरि सबैभन्दा दुःख लाग्ने कुरा अहिले बिहानीको 7 बज्दैछ, योभन्दा पनि 1 घन्टा अगाडि हिजो बिहान 6 बजी, 5:30देखि 6 बजी एउटा दुर्घटना भयो। सबैभन्दा मलाई दुःख लागेको कुरा, म हिजो एउटा चालक परिषदको अध्यक्ष भएकोले गर्दा अनि म आफै पनि स्वयं चालक भएकोले गर्दाखेरि मैले यो कुरा राख्नु सबैभन्दा पहिला उचित ठाने। जुन हिजो लेक्सेपको तेर्सोमा, लेक्सेप टु जोरथाङको बिचमा यक्सुम टासिडिङ अन्तर्गत धेरै टाढो पर्ने कर्जी लाब्दाङको एउटा गाडी दुर्घटना भयो। सिक्किमका सम्माननीय मुख्यमन्त्री अनि एसकेएम पार्टीका अध्यक्ष महोदयलाई यो कुरा थाहा नहुनु सबैभन्दा घातक कुरा हो। किनभने सरकारी कार्यक्रम गर्दै गर्दा पनि एसकेएम पार्टीको झन्डा लगाएर आइरहेको गाडी जुन प्रकारले दुर्घटना भयो, जुन उहाँ आमाहरूको सर त्यो टाउकोमा चोट लागेको थियो, रुइरहेको थियो होइन, त्यो गाडीको अवस्था देख्यौँ, गाडी काचाकुचुक भइरहेको, त्यो चालकको अवस्था के छ, उहाँको स्वास्थ्यको शीघ्र लाभको ईश्वरसँग प्रार्थना गर्दै मैले यो कुरा राख्नै पर्छ। अनि हिजो एसकेएम पार्टीको झन्डा लगाएको गाडी जुन प्रकारले दुर्घटना भयो, त्यत्रो सम्बोधन गर्नुभयो उहाँले, लगभग लगभग 2 घन्टा उहाँले भाषण गर्नुभयो, विपक्षी पार्टीलाई गाली गर्नुभयो, तर उहाँकै जनता आउँदै गरेको गाडी, उहाँलाई माया गर्ने, उहाँलाई याक्सुम टासिडिङकै उहाँले हिजो कुरा गरिरहनु भएको थियो, बा त्यो आमाहरू हुनुहुन्थ्यो कि उहाँलाई त्यो 150को नोट दिने आमाहरू बा त्यो दुर्घटनामा पर्नु भएको थियो कि। तर उहाँले मैले सोचेँ कि आज त मुख्यमन्त्री साहबले यो कुरा राख्नुहुन्छ होला, आज त एउटा चालकको गाडी दुर्घटना भयो, सिक्किममा आमाहरू आउँदै गरेको, उहाँको पार्टीको झन्डा लगाएर आउँदै गरेको गाडी दुर्घटना भयो, यसलाई त उहाँले होइन अलिकति उहाँको सम्बोधन आउँछ होला, उहाँले केही आश्वासन दिनुहुन्छ होला भन्ने सुरुदेखि अन्तैसँग मैले समय निकालेर उहाँको भाषणलाई सुने। तर एकैपल्ट पनि एसकेएम पार्टीको अध्यक्ष महोदयले उहाँमाथि अलिकति शोक पनि प्रकट गर्नु भएन, अलिकति उहाँहरूको स्वास्थ्यबारे जान्ने पनि उहाँले कोसिस गर्नु भएन। हेर्नुहोस्, तपाईँको पार्टीको झन्डा लगाएर आएको गाडी दुर्घटना भयो, तपाईँलाई थाहा छ कर्जी लाब्दाङ भनेको कुरा यहाँ हो। कर्जी लाब्दाङको गाडी चाहिँ 5:30 6 बजी लेक्सेपमा एक्सिडेन्ट भयो हुनु भनेको त्यो गाडी कमसेकम बिहानीको 12 बजी हिँडेको हुनुपर्छ, त्यो पनि बर्खाको टाइममा कति जग्गा रोड ब्लक छ, त्यस्तो अवस्थामा आउँदै गर्दाखेरि आजै मैले त्यहाँ सामाजिक सञ्जालमा हेर्दै थिएँ, पुरा ड्राइभरलाई नै तपाईँले गाली गरिरहनु भएको धेरैजना सिक्किमे समाजलाई देखेँ। तपाईँलाई लाज लाग्नुपर्छ, ड्राइभर मान्छे होइन, ड्राइभरलाई निन्द्रा लाग्दैन, ड्राइभरलाई हतार हुँदैन। अनि अर्को एउटा सोमु गोल्ड पनि त्यो एक्ज्याक्ट जग्गा चाहिँ थाहा भएन, तर कहाँ एउटा सोमु गोल्ड पनि एसकेएम पार्टीको झन्डा लगाएको गाडी नालीमा पसिरहेको थियो। अनि एसकेएम पार्टीकै कोही कार्यकर्ता हुनुपर्छ या त लिडर कोही पनि हुनुपर्छ, उहाँ त एउटा प्राइभेट भेहिकलमा हुनुहुन्थ्यो, हतार गर्नु हुँदैन, यस्तै हुन्छ भन्दै उहाँले छाडा बोल्नुभएको थियो, त्यहाँ उपत्र बोल्नु भएको छ, त्यो शब्द म यो उच्चारण गर्न चाहिनँ, तपाईँ सामाजिक सञ्जालमा प्रशस्त पाउनुहुन्छ। यस्तोहरू हतार गर्छ, हतार किन हुन्छ, किन हुँदैन? तपाईँले यत्रो सिक्किमभरिको मान्छेलाई रम्फूमा जम्मा गर्ने, यहाँ जाम हुन्छ, जाम लागेको त रातिको 12 बजी, 2 बजी, 3 बजी कतिजना साथीहरूले मलाई फोन गरेको थियो, म त सुत्नै पाइनँ नि, 11 बजी नै हिँडेको नि आशिष साथी, बिजोग भयो नि। आज त्यस्तो अवस्थामा तपाईँको जनता बोकेर आउने चालकहरूलाई तपाईँले गाली गर्नुहुँदैछ। सिक्किमे समाज, सिक्किमे चालक साथीहरूलाई म भन्न चाहन्छु, सारथी सम्मान चाहिँ त्यतिखेर हुनुपर्छ जतिखेर तपाईँ र मेरो गाडी दुर्घटना हुन्छ। हाम्रो हतार किन हुन्छ? हामीलाई निन्द्रा लाग्छ, हामीलाई भोक लाग्छ, हामीलाई प्यास लाग्छ। हो, हामी नेताहरूको भाषण सुन्नुको लागि जनता पुऱ्याइदिन्छौँ, त्यहाँदेखि हामी पनि त निन्द्रा लाग्छ, हामीलाई कहिले घर पुग्नु। मुख्यमन्त्री स्वयं यतिसम्म भन्नुभयो हिजो चालकहरूलाई, तपाईँहरूको सारथी सम्मान दिवस मनाइदिएको छु, कार्यक्रमको अन्तिमसम्म मेरो कुरा सुनेर मात्रै जनतालाई घर लगिदिनु भन्नु सक्नुहुने मुख्यमन्त्रीले हिजो किन एसकेएम पार्टीको प्रेसिडेन्ट साहबले किन त्यो दुर्घटना भएको गाडीको उहाँले कुरा गर्नु भएन? त्यो आमाहरूको स्वास्थ्य के छ, उहाँहरूको निधारमा चोट लागेको त्यो घाउ कस्तो छ, त्यो बारे किन आज सामाजिक सञ्जालमा देख्न पाउँदैनौँ? उहाँले फेसबुके नेता भन्ने कराइरहन्थ्यो, हामी पनि तपाईँको कुरा फेसबुकमै सुन्छौँ हजुर, सिक्किमे समाजले फेसबुकमै सुन्छ। सिक्किममा धेरै पपुलेसन छ, 6 लाखभन्दा अधिक जनताहरू सिक्किममा छ, जुन 2011को जुन चाहिँ सेन्ससको आधारमा हेऱ्यौँ भने त्यहाँदेखि यता सिक्किम सरकारले त आजसम्म सेन्सस धरी गराउन सकेको छैन, यो अर्को कुरा हो। अनि त्यत्रो जनताले त तपाईँको कुरा त फेसबुक मार्फतै, युट्युब मार्फतै सुन्ने हो नि। यो सामाजिक सञ्जाललाई बढोत्तरी दिने पनि तपाईँ नै हो। पूर्व सरकारमा यति धेरै यो सोसल मिडिया एक्टिभ थिएन, तपाईँ नै त्यो सोसल मिडियालाई नै चलाएर तपाईँ सरकारमा पुग्नुभयो, तर आज त्यही सोसल मिडियालाई तपाईँले गाली गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के हो भने त्यत्रो दुर्घटना भएकोमा उहाँले देख्यो होला त, कोही न कोहीले त सुनायो होला नि त, तर कसैले उहाँलाई त्यो कुरा नसुनाउने, तर विपक्षी पार्टीलाई गाली मात्रै गर्ने, यो सबैभन्दा विडम्बनाको कुरा छ। सिक्किमे गुरुजी चालकहरू हेर्नुहोस्, हामीले हो यसरी गाली खानुपर्छ। उहाँले उपत्र बोल्दै उहाँको कार्यकर्ताहरू प्राइभेट गाडीमा उपत्र बोल्दै हतार गर्छ फलानाहरू भन्दै गाली बोल्दै जानुभयो। भनेपछि हाम्रो सम्मान कहाँ छ त सारथीको सम्मान? त्यतिखेर त उहाँ त गाडी रोकेर ला हो भाइ के भयो, लु दाजु कसो भयो, उहाँलाई सघाउनु पर्ने हो नि त। तर उहाँ त उपद्र गाली दिइराखेर उहाँहरू गइजानु भयो त्यो गाडी लिएर। उहाँको भिडियो मार्फत हामीले देख्दाखेरि उहाँले त्यो गाडी तान्नु सघाएन। त्यो गाडीभित्र को थियो? आमाहरू थियो कि सिक्किमको को व्यक्तिहरू थियो त्यहाँनिर? तर त्यो कुरालाई चाहिँ उहाँले ननिहाल्ने, त्यो कुरालाई। तर छाडा उपद्र चाहिँ बोल्नु सक्छ चालकहरूको लागि। त्यो रातिको 12 बजी हिँड्ने चालकहरूको अवस्था के छ होला आज, होइन? उहाँहरूको आज पनि सर्भिस हुन्छ। यो कर्जी लापदाङ भनेको जग्गादेखि रम्फू आउनु भनेको तब यहाँ सिङतामदेखि रम्फू आएर, गान्तोकदेखि रम्फू आएर छाडा उपद्र बोलेको जस्तो होइन। कर्जी जस्तो लापदाङ जग्गाबाट जुन ठाउँको सडकको अवस्था कस्तो छ, याक्सुम टासिडिङको जति पनि क्षेत्रको सडकहरूको अवस्था को छ, गेजिङ पेलिङको जति पनि कति फन्क उहाँहरू कति घुमेर आउनुहुन्छ, उहाँहरूलाई खै सम्मान? आज गाली लेख्छ, उपद्र लेख्छ। एसकेएम पार्टीको कार्यकर्तालाई सरम लाग्नुपर्ने। तपाईँहरूले सम्मान गर्नुहुन्छ भने त्यति बेला सम्मान गर्नुहोस् जतिखेर तपाईँको जनता लिएर तपाईँको त्यो कुरा सुन्नुको लागि, तपाईँको पार्टीको कुरा सुन्नुको लागि त्यहाँ लिएर आउँदै थियो। र त्यो व्यक्तिहरूमाथि अलिकति पनि मुख्यमन्त्रीको चिन्ता हामीले देखेनौँ। म पूर्ण विश्वास गर्छु उहाँहरूको जति क्षति भएको छ, त्यो गाडी जसरी दुर्घटना भयो भयो, तपाईँको पार्टीको झन्डा लाएर आएर भने त्यो तपाईँ त सरकारमा हुनुहुन्छ, तपाईँको त प्रशस्त पैसै पैसा छ, मेला लाएर पैसा बाँड्ने पैसा छ, त्यो गाडीको मर्मती पक्कै पनि एसकेएम पार्टीले गरिदिन्छ भन्ने म पूर्ण विश्वास राख्दै म अघि बढ्न चाहन्छु। र हिजो जुन प्रकारको आमा सम्मान दिवस मनाइयो, हामी सम्पूर्ण सिक्किमे समाजले सिक्किमले नै स्वीकार गरेको कुरा हो, यसलाई हामी नकार्नु छैन। यो सिक्किमको होम डिपार्टमेन्टबाटै गभर्मेन्ट अफ सिक्किमले नोटिफिकेसन निकालेर मनाइएको हो। तर बडो दुःख लाग्दो कुरा, सबै गाडीमा झन्डा, सिक्किमभरि रोडभरि झन्डै झन्डा लगाएर तपाईँले यसरी सरकारी पावरलाई, गभर्मेन्टको कानुनलाई तपाईँले त्यसलाई कहिले पनि दुरुपयोग नगर्नुहोस्। यदि हिजो सरकारले मनाएको हो भने सरकारको नोटिफिकेसन चाहिँ के हो, घरि के? हिजो अस्ति भर्खर मात्रै तपाईँले एउटा नोटिफिकेसन निकाल्नु भएको थियो, यसो भनेर निकाल्नु भएको थियो, सरकारी कर्मचारीहरू कोही पनि कुनै पनि पार्टीमा एफिलिएटेड हुनु हुँदैन, कुनै पनि पार्टीमा जोडिएको हुनु हुँदैन, कुनै पनि पार्टीको नारा लाउनु हुँदैन, कुनै पनि पार्टीको झन्डा नलगाओस्, जसले पनि पार्टीको कुरा सुन्छ, जे पनि गर्छ त्यो व्यक्तिलाई टर्मिनेटसम्म गर्ने तपाईँले नोटिफिकेसन निकालेको महिना दिन भएको छैन। त हिजो त सरकारले मनाएको, किन त्यहाँनिर जबरजस्ती सरकारी कर्मचारीलाई जसरी पनि आउनै पर्ने, जसरी पनि पुग्नै पर्ने, तपाईँको एटेन्डेन्स किन गराइयो? आँगनबाडीहरू के सरकारी कर्मचारी होइन? आइसिडिएसमा गर्नेहरू उहाँहरू सरकारी कर्मचारी होइन र? जिएमसीमा गर्नेहरू पनि भन्नुहुँदै थियो मुख्यमन्त्री साहबले, उहाँलाई त तपाईँले सरकारले तलब दिनुहुन्छ नि, त उहाँ त सरकारी मान्छे हो, उहाँहरू गएर पिएस गोले जिन्दाबाद भन्नै पर्ने, यो कस्तो विडम्बनाको कुरा हो। सरकारी कर्मचारीहरू पुग्नै पर्ने, एडक एमआरको झन् रेगुलर हुनेहरू त कम्पलसरी जानै पर्ने, बिचराहरू भ्याइ नभ्याइ एक दिनको छुट्टी पनि उपभोग गर्न दिनु भएन तपाईँले। यो छ बहुत दुःखको कुरा चाहिँ। हिजो एक दिन सन्डे छुट्टी थियो, आजदेखि उहाँहरूको मन्डे फेरि ड्युटी सुरु भयो, उहाँहरूको एक दिनको छुट्टी पनि तपाईँले राम्रोसँग मनाउन दिनु भएन। त आमा सम्मान दिवस कति शब्द मिठो कुरा, मुख्यमन्त्री साहब आफै रुनुहुँदै थियो, भावुक हुनुहुँदै थियो। आमा, तपाईँको आमा त्यहाँ हुनुहुन्थ्यो, हामी सम्मान गर्छौँ, आमालाई नमन गर्छौँ। तपाईँले आमालाई छेउमा राखेर अर्को आमाको छोरालाई गाली गर्नु तपाईँलाई लाज लागेन त्यतिखेर? के त्यतिखेर तपाईँको आमाले ताली लगायो होला? जुन पार्टीको अध्यक्षलाई तपाईँले गाली गर्नुभयो नि, फुच्चे कुनी के किसिम भन्दै, तपाईँकै आमाको उमेर हुनुहुन्छ उहाँ पनि, तपाईँकै आमाको एजको आमा उहाँको पनि आमा छ, उहाँको आमालाई कस्तो हिजो के भयो होला? तपाईँको आमा मात्रै आमा के विपक्षी पार्टीको आमाहरू आमा होइन? एसकेएम पार्टीको झन्डा बोक्ने पार्टीको आमाहरू मात्रै आमा? कस्तो आमा सम्मान दिवस तपाईँले मनाउनु हुँदैछ? के हो सम्मान भनेको कुरा? पैसा दिनुलाई सम्मान भनिँदैन हजुर, पैसा दिनेलाई सम्मान भनिँदैन। सम्मान भनेको इज्जत हो, रेस्पेक्ट हो, त्यसलाई सम्मान भनिन्छ।
रेस्पेक्ट गर्नु पर्यो नि प्रत्येक आमालाई। के तपाईँ मात्रै 9 महिना कोखमा बसेर जन्मिनु भएको हो? एसकेएम पार्टीको मात्रै 9 महिना कोखमा बसेर जन्मिएको हो? के अन्य पार्टीको अरू अन्य पार्टीमा हुनेहरू, विपक्षीमा हुनेहरू के उहाँहरू चाहिँ त्यतिकै स्वर्गबाट प्लुत्तै तल झरेको हो त? के जमिनबाट हामीहरू पलाएको हो त? हिजो जुन जुन व्यक्तिहरूलाई तपाईँले कुट्नु लगाउनु भयो नि, मेरो आमा मेरो आमा आमा होइन, मेरो टाउकोमा मार्तल बज्रिँदाखेरि प्रशान्त गुरुङको 40वटा सिलाइ आज पनि ढाडमा छ, उहाँको आँखा आज पनि जाति भएको छैन, उहाँको टाउको घाउ आज पनि जाति भएको छैन। के उहाँको आमा आमा होइन? आमालाई सम्मान गर्नुहुन्छ भने यो कुराले सम्मान गर्नुहोस्। आमाहरूलाई, आमा सोसल मिडियाहरूलाई तपाईँले पुरा ट्रेनिङ गराएर अघिल्लो दिनै पैसा थापेर आउनु बित्तिकै इन्टरभ्यू लिनुपर्छ उतापट्टि। त्यो हो सम्मान। त्यो आमा कसैको आमा हो नि। त्यो नानीलाई के भयो होला? सरम लागेन होला? त्यो नानीहरूले इज्जतको जीवन जिउनु पाउनु पर्दैन? एउटा सेलोको वाटर बोतल र त्यो चेक बोकेर बाहिर निस्किँदाखेरि 10वटा माइक मुखमा हालिदिनु पर्ने, अचम्मको कुरा। त्यो हो सम्मान, त्यसलाई सम्मान भनिन्छ। त्यसरी नै हिजो त्यस्तै हो भने एसकेएम पार्टीको ठुलो ठुलो मिनिस्टरको म्याडमहरूलाई बोलाएर तपाईँले त्यस्तै 30,000को चेक दिएर, 20,000 रुपियाँको चेक दिएर चाहिँ तपाईँहरूले त्यसरी सम्मान गर्नु सक्नुहुन्छ? त्यो हो सम्मान। लु तपाईँले त्यो गर्नुभयो भने हो, यस, पक्का हो, हो रहेछ सम्मान। पैसा बाँड्नु नै सम्मान। सम्मान भनेको इज्जत हो। चालाक सम्मान दिवसको अघि मैले कुरा गर्दै थिएँ। हिजो जसले छाडा बोल्दै भिडियो बनाउनु भयो नि, जसले छाडा अहिले पनि लेख्नु हुँदैछ यहाँ, सम्मान गर्नुहुन्छ भने त्यसलाई सम्मान भन्छ। इज्जत गर्नु पर्यो नि, होइन? अरे उहाँ सरकारी बिदा, अब सरकारले मनाएको कति दामी कुरा होइन उहाँको, हामी मान्यौँ। अनि हिजो यति घोषणा चाहिँ उहाँको फेरि यति ठुलो छ, यति ठुलो छ, अचम्मको कुरा। पत्याउनेले पनि किन पत्याउनु? 30,000 मान्छेलाई त उहाँले त ड्वाङ्गै हिजो पैसा बाँड्ने। तपाईँको 2 घन्टा भाषण गर्ने समयलाई चाहिँ आधा घन्टा मात्रै आमालाई सम्मान गरेर त्यो रहेको 1.5 घन्टा चाहिँ त्यो आउने आमालाई, दुःख गरेर आउने आमालाई चेक दिनुभएको भए मुख्यमन्त्रीले के भन्नुभयो अन्तमा? आज जो जसले पाउँदैन, भोलि तपाईँको डिसीकोमा आउँछ अरे, बिडिओकोमा आउँछ, एमएलएकोमा आउँछ, पञ्चायत टुङ्गै छैन, कसको हेटमा जानु जानु आज आमाहरू त्यो सम्मान खोज्दै। सम्मान एसकेएम पार्टीको सम्मान भनेको पैसा हो। एउटा टुङ्गा हुनु पर्यो नि, त्यही पनि पाउनुको लागि त त्यत्रो दुःख गरेर नर्थ सिक्किमबाट, जङ्गुबाट रम्फू आउनु भनेको कुरा सजिलो छैन। तपाईँ जस्तो पाइलट लाएर वाउ पारेर बाइकको घेरामा हिँडेको जस्तो सजिलो छैन। त्यो भिर पाखरामा बिहान टर्च लाइट बालेर आँखा राम्रो नदेख्दाखेरि गाडी खोज्दै जानु, गाडीले ट्याक ट्याक हर्न बजाउँदा कुद्नु आमाको सम्मान त्यो होइन हजुर। आमालाई सम्मान गर्नुहुन्छ भने घर घर पठाउनु पर्छ। कतिपल्ट तपाईँले ओपनिङ गर्नुहुन्छ यो आमा योजना? लगभग 4पल्ट 5पल्ट भयो होला। रम्फूको आँगनमा तपाईँले 2पल्ट गर्नुभयो, हिजोसँग 3पल्ट नाम्चीको भाइचुङ स्टेडियममा गर्नुभयो। सम्मान भनेको त्यो त एउटा हुनु पऱ्यो नि सधैँभरि, त्यो त स्यालेरीको रूपमा उहाँले पाउनु पऱ्यो, अन्त चाहिँ हो। हिजो यति धेरै मलाई म्यासेजेस आयो, कलहरू आयो होइन, भाइ मेरो त यो काटिदियो नि, त्यो काटिदियो, नानी यस्तो बोलिदेऊ न हौ हाम्रो बारेमा। मैले भने हुन्छ, मैले आमालाई सम्मानसँग भने, सिक्किमको धेरैजना आमालाई मैले भने म मेरो आफ्नो उयोले कुरा राख्नेछु, मेरो आफ्नो तरिकाले कुरा राख्नेछु। आमा हामी सम्मान गर्छौँ तपाईँलाई भनेको छौँ। म उहाँलाई वचन दिएको छु। यस्तो समाज छ सिक्किममा, यस्तो आमाहरू छ जो आमाहरू रोइरहेको छन्। हिजो आमा सम्मान पाउने आमालाई गर्व छ, सम्मान पैसा पाउने भनेको है मैले तपाईँलाई स्वागत बधाई छ तपाईँहरूलाई, तपाईँको परिवारमा अलिकति भए पनि सुख आएको होस्। तर जोहरू दुःख गरेर आए, एउटा आइसक्रिम धरी उहाँहरूले पाउनुको लागि भिडमा बस्नु पर्यो, त्यो आमाहरूलाई पनि सम्मान दिनुपर्छ, त्यो आमाहरूलाई पनि सम्मान भएको होस् होइन। अनि उहाँले आफै भन्नुहुन्छ, हामीले त भन्नै पर्दैन, उहाँ आफै जेल बसेको कुरा गर्नुहुन्छ, 2018 को कुराहरू गर्दै उहाँ रुँदै हुनुहुन्थ्यो, उहाँको आँखामा आँसु थियो। जेल तिनताकको सरकारले त्यो बेलाको उहाँले जसरी जे गरे पनि उहाँ आफै भन्नुहुन्छ 2009मा उहाँलाई त्यो 2009, 1997मा लागेको केस चाहिँ उहाँलाई अहिले 2018मा आएर उहाँलाई जेल, उहाँ त्यति बेला मन्त्री हुनुहुन्थ्यो नि तपाईँ त्यतिखेर, त्यो बिचमा है 97देखि 2009को बिचमा त त्यतिखेर तपाईँ के गर्दै बस्नुभयो? अचम्मको कुरा छ। त्यतिखेर तपाईँले काम नबिगारेको भए हामी जान्दैनौँ यो कुरा, हाम्रो त आम जनता हो, हामी सिक्किमको हिजो आउने आमाहरूले बुझ्दैन यो कुरा। त्यो कोर्ट कचहरीको कुराहरू तपाईँले कहाँ धाँधली गर्नुभयो, किन गर्नुभयो? पूर्व सरकारले तपाईँलाई दोषै लगाएको हो कि या त दोष मात्रै लगाएको हो भने त खोइ हाम्रो पार्टी प्रेसिडेन्टलाई पनि तपाईँले लाउनु भयो त कोअपरेटिभको पैसा खायो भनेर। हामीले त प्रमाण गऱ्यौँ खाएको छैनौँ, हामीले प्रुफ गऱ्यौँ, लैजाऊ जेलमा थुन्न, थानामै गएर लु मलाई थुन। तपाईँले एकजना व्यक्तिलाई बोल्नु लगाउनु भयो त हाम्रो पार्टीको विरुद्धमा, क्या पार्टीले भन्दै टाउको प्ल्यात्तै पिल्सी गएको मान्छे लिएर तपाईँले रम्फूमा तपाईँले प्रेस मिडियामा तपाईँले बोल्नु लगाउनु भयो त। हामी गयौँ, पक्रायौँ, लु थुन, गणेश राईले यदि गल्ती गरेको छ भने थुन, सदर थाना गयौँ, तपाईँले प्रमाण गर्नु सक्नु भएन त। प्रमाण गर्नुहोस् न, त्यो त सरकारमा तपाईँ हुनुहुन्छ नि, कोर्ट के हो, कसरी के कोर्टले के गर्छ भन्ने कुरा त तपाईँकोमा त फुल पावर छ। तपाईँ किन जानुभयो र कसरी जानुभयो त्यो तपाईँ त फुत्तै सरकारमा पुगेको कुरा नगर्दा हुन्छ। पूर्व मुख्यमन्त्री भण्डारी साहबको आशीर्वाद नभएको भए, उहाँको साथ नभएको भए सायद तपाईँ आज पनि मुख्यमन्त्री हुनुहुन्न थियो। 1994देखि 1994देखि अपोजिसन बस्ने व्यक्तिहरूको हात र साथ सम्मान तपाईँमाथि नभएको भए तपाईँ आज पनि मुख्यमन्त्री हुनुहुन्न थियो। तर त्यो आमाहरूलाई सम्मान गर्नु हुँदैछ कि जुन आमाले तपाईँलाई स्वागाएको थियो तपाईँलाई मुख्यमन्त्री बनाउँदाखेरि, त्यो आमालाई तपाईँले सम्मान गर्नुहोस् न। हामी सम्मान मान्छौँ। अचम्म अचम्मको कुरा तपाईँले हिजो गर्नुभयो। र सिक्किमे समाजले बुझ्न पर्ने कुरा के छ भने म आज हाम्रो पार्टीलाई डिफेन्ड गर्न म यहाँ आएको होइन, तर सिक्किमे नागरिकलाई सिक्किमे भएको कुरा गर्नु पर्यो नि, होइन? नभएको आइतबारे नेता अब तपाईँलाई डरै लाग्दैन भने विशेष त तपाईँलाई बहुत बहुत धन्यवाद छ सिक्किमको सम्माननीय मुख्यमन्त्री एसकेएम पार्टीको प्रेसिडेन्टलाई। हजारौँ भन्नु कि सयौँको भिडमा तपाईँले हाम्रो पार्टीको प्रचार गरिदिनु भयो, सन्डे लाइभ आउँदो रहेछ भन्ने कुरा सबै आमाहरूलाई बताइदिनु भयो। एकजना आमाले मलाई यसरी म्यासेज गर्नुभयो, नानी तिमीले सघाउने पार्टी त गणेश राईको पार्टी पो रहेछ है, म त आज पो थाहा पाएँ त। त्यसरी लेख्नु भएको छ। यो स्क्रिनमा देखाउनु मिल्ने म तपाईँलाई देखाइदिन्थेँ। आज मात्रै थाहा पाएँ, त्यो पनि गोले साहबले भन्नु भएर पो। धेरै आमाहरूमा तपाईँले त्यो कुरा पुऱ्याइदिनु भएको छ, तपाईँलाई बहुत बहुत धन्यवाद छ हाम्रो पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि। धेरै माझमा तपाईँले हाम्रो पार्टीको कुरा प्रचार गरिदिनु भयो। फुच्चे पार्टी भन्दै जेसुकै पार्टी भन्दै भए पनि तपाईँले हाम्रो बारेमा प्रचार गरिदिनु भएको लागि तपाईँलाई धेरै धन्यवाद छ। अनि विशेष सिक्किमे आमाहरूलाई अनि सिक्किमे चेलीहरूलाई सम्मानको कुरा गर्दै गर्दाखेरि अहिले सामाजिक सञ्जालमा हामी धेरै देखिराखेका छौँ, यति धेरै यहाँ रेप भन्ने कुराहरू होइन, सेक्सुअल एसोल्ट, यस्तो धेरैवटा घटनाहरू घटिरहेको छ। म दुई हात जोडेर सरकारमा हुने पार्टीलाई निवेदन गर्न चाहन्छु, कानुनलाई आफ्नो तरिकाले खेल्न दिनुहोस्, उहाँहरूलाई आफ्नो तरिकाले कारवाही गर्न दिनुहोस्। अनि सिक्किमको हरेक नागरिकहरूले, हरेक चेलीहरूले, हरेक आमाहरूले सम्मान पाएको होस्। रातिको 12 बजी एक्लै हिँड्दाखेरि पनि त्यतिखेर पनि सम्मान भएको होस्, दिउँसो 12 बजीको घाममा हिँड्दाखेरि पनि त्यो आमा चेलीहरूलाई सम्मान भएको होस्। त्यो 20,000 पैसा थाप्दा मात्रै सम्मान होइन हजुर, यस्तो सम्मान धेरैवटा कुरा छ। अनि उहाँले भन्नुहुँदै थियो जनताको सेवा गरेर देखाऊ, मैले जस्तो पैसा बाँडेर देखाऊ भन्नु चाहेको सिधा भाषामा भन्नुपर्दा हामी विपक्षीकोमा कहाँबाट हुन्छ पैसा? तपाईँको जनताको पैसामा यसो आराम गरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ, कार्यक्रममाथि कार्यक्रम, फुर्सद छैन होइन, मान्छे एक दिन फुर्सद छैन।
सोसल मिडियामा काम गर्ने बिचराहरू म त माया पनि लाग्छ उहाँहरू, कति दुःख उहाँहरूलाई है। अब त्यहाँको सक्यो, भोलि कहाँ छ कुदिहाल्नु पऱ्यो, अर्को कहाँ छ कुदिहाल्नु पऱ्यो। तपाईँहरूलाई सही सपोर्ट कति के पाइँदैछ पार्टीबाट त्यो तपाईँलाई नै थाहा छ। तपाईँहरूको यसो आराम छ, तपाईँहरूको पैसा बाँड्दै हिँड्नुहुन्छ। हामी विपक्षीको धर्म भनेकै मुद्दालाई उठाउने हो, जुन कुरा हुँदै छैन। हिजो तपाईँले पनि त्यही कुरा गरेर तपाईँ सरकारमा पुग्नु भएको हो। तपाईँले च्यालेन्ज गर्नुहुँदै थियो हिजो, काउन्टर दिनुहुँदै थियो, काउन्टर देऊ मलाई भन्नुहुँदै थियो। म तपाईँलाई आज यहाँबाट काउन्टर दिन चाहन्छु, एउटा आम नागरिक सिक्किमे युवाकोबाट तपाईँलाई काउन्टर म के दिन चाहन्छु भने, तपाईँले 10 दिनमा लिम्बू तामाङको सिट ल्याउने मान्छे 7 वर्ष कहाँ सुतिरहनु भएको थियो? खोइ लिम्बू तामाङको सिट 7 वर्ष भयो, 10 दिनमा ल्याउँछु भन्नुभएको, 100 दिनमा रेगुलर गर्छु भन्नुभएको थियो। कराई कराई काउन्टर तपाईँलाई, खोइ 100 दिनको रेगुलर होइन। त्यहाँदेखि तपाईँले बेरोजगार भत्ता दिने, जसले कामै गर्दैन, नोकरी छैन, त्यसलाई महिनाको 10,000 तपाईँले खोइ बेरोजगार भत्ता। दसैँ मनाउनुको लागि, क्रिसमस मनाउनुको लागि, लोसुङ नामसुङ मनाउनुको लागि 50,000 एउटा घरलाई खोइ तपाईँलाई काउन्टर, खोइ कहाँ पायो जनताले? रेगुलर भयो 100 दिनमा? तपाईँ आफै तामाङ हुनुहुन्छ, एमपी साहब आफै लिम्बू हुनुहुन्छ, खोइ लिम्बू तामाङको 10 दिनमा ल्याएको सिट, यही हो लिम्बू तामाङको सिट। आफै भन्नुहुन्छ हामी सरकारमा गएको 7 वर्ष भयौँ, जनताले दुई दुईपल्ट पुऱ्यायो त अन्त। काउन्टरको कुरा गर्नुहुन्छ तपाईँले, काउन्टर म दिनँ, यो काउन्टरलाई तपाईँले पुरा गर्नुहोस्। तपाईँ आफै बोलेको कुरा तपाईँ आफै पुरा गरेर देखाउनुहोस्, अनि हामी हो भन्छौँ। हामी विपक्षीको त धर्म हो, जनतामा जुन कुरा अन्याय हुँदैछ, जनतालाई जहाँ हुनुपर्ने कुरा हामी त हाम्रो काम हो तपाईँ माझ पुर्याउने, सामाजिक सञ्जाल मार्फतबाट पनि तपाईँमा पुर्याउने हाम्रो काम हो, कर्तव्य हो, यो धर्म हो विपक्षीको। तर सरकारमा हुनेहरू ठुलो ठुलो कुरा गरेर ठुलो ठुलो कुरा तपाईँहरू गर्नुहुन्छ भाषणमा, लु गरेर देखाऊ। तपाईँकोमा त्यतिको हिम्मत छ भने होइन, अब पञ्चायत चुनाव आउँदैछ, तपाईँले नै पहिला घोषणा गर्नुभएको हो त पार्टी बिना एकदम इन्डिपेन्डेन्ट गराउने भनेर, फेरि अहिले आफै भन्नुहुन्छ लु गराएर देखाउनुहोस् न, इन्डिपेन्डेन्ट लडाएर देखाउनुहोस् त लु। पार्टीको कुनै पनि ग्रिन सिग्नल, रेड सिग्नल, त्यो सिग्नल बिना छोडिदिनुहोस् त, त्यो चुनाव जितेर देखाउनुहोस् न। पञ्चायत चुनाव डल्लै पञ्चायत चुनाव चाहिँ सिक्किमभरि एसकेएम पार्टीले नै जित्यो भने हामी अँ भन्छौँ। अनि जुन प्रकारले सिक्किम चल्न पर्ने, जुन प्रकारले व्यवस्था चल्न पर्ने, हामी सिस्टमको विरोधमा छौँ, एसकेएम पार्टीको विरोधमा छैनौँ। जुन प्रकारले सिस्टमले सरकार चल्न पर्ने, आज त्यो सिस्टमले सरकार चलेको छैन। हिजो हामीले जुन ठाउँमा हामी गयौँ, माथि सिक्किमको सेक्रेटेरिएट गएको थियौँ, जहाँ हाम्रो मुख्य सचिव जहाँ बस्नुहुन्छ, चिफ सेक्रेटरीकोमा हामी गयौँ। फर्केर आउँदाखेरि तपाईँले गोबेकको नाराहरू लगाउनु भयो, त्यो तपाईँको प्राइभेट घर जस्तो गर्नुभयो एसकेएम पार्टीले। तर तपाईँहरू आज सरकारी स्कुलमा गएर मसिनो त्यो पढ्दै गरेको नानीहरूलाई, त्यो छोरीहरूलाई, त्यो छोराहरूलाई मुखमा मिडियाको त्यो माइक लगाएर आमा सम्मान दिवस बारेमा सोध्नु तपाईँलाई लाज लागेन? त्यो सरकारी स्कुल हो, त्यो नानीहरूलाई राजनीतिको बारेमा उनीहरूले पढ्नुपर्छ, डेमोक्रेसीको बारेमा उनीहरूले पढ्नु पर्छ। त डेमोक्रेसीको बारेमा जान्दा नजान्दै तपाईँ हतार गएर मिडियाहरू, सोसल मिडिया, स्कुल स्कुल गएर पढिरहेको नानीहरूलाई डिस्टर्ब गरेर क्लास लगाइरहेको टिचरहरू, पार्टीको कार्यकर्ता पुग्दा जुरुक्कै उभिनुपर्ने, अनि स्टुडेन्टहरूले आमा सम्मान दिवसको विषयमा बोल्न पर्ने, यो कस्तो विडम्बना, यो कस्तो व्यवस्था हो, यो हो सिस्टम। हामीहरू गयौँ माथि थानामा जुन जग्गामा गएका थियौँ, त्यहाँ जाँदाखेरि त्यहाँको पुलिस भिजिलेन्स अफिस जाँदाखेरि भिजिलेन्स पुलिसहरूले एफआइआर गर्यो, अनि एफआइआर गरेर डिटेन गर्नु जाँदाखेरि छुरी र मार्तलले मान्छे हान्नुभयो, ढाड काटियो। आज पनि त्यो व्यक्तिहरूको ढाडको त्यो घाउ, त्यो आँखाहरू, त्यो टाउकोमा लागेको चोटहरू निको भएको छैन। हामी त्यहाँ जानु नपाउने, जानु नहुने अरे, तर तपाईँहरू स्कुल स्कुल कसरी जानुहुँदैछ? यो हो सिस्टम, यो हो तरिका। हिजो सरकारले मनाएको हो भने त्यत्रो पार्टीको नारा किन लगाइयो?
यदि सरकारले नोटिफिकेसन निकालेको हो भने त्यहाँ त सरकारी कर्मचारीहरूलाई तपाईँले किन त्यहाँनिर तपाईँले इन्भल्भ गराउनु भयो? तर त्यो त गलत भयो नि त। हिजो अस्ति तपाईँ आफै नोटिफिकेसन निकाल्नु भएको हो नि त। आफै नोटिफिकेसन निकाल्नुहुन्छ, आफै भङ्ग गर्नुहुन्छ। अनि हामीलाई काउन्टरको कुरा नगर्नुहोस्। तपाईँले कति धेरै सिक्किमलाई ढाँट्नु भएको छ र कति ढाँटेको छ भन्ने कुरा प्रत्येक सिक्किमे आमालाई थाहा छ। तपाईँले कर पार्नु भएको छ, कार्यकर्ता लगाएर पञ्चायतहरूलाई आज तपाईँले पार्टीको कार्यकर्ता एपोइन्टमेन्ट गर्नुहुँदैछ। के यो हो सिस्टम? पञ्चायत प्रेसिडेन्टहरूलाई तपाईँले सिएलसीको प्रेसिडेन्ट बनाउनु हुँदैछ, पञ्चायतहरूलाई सोसल मिडियाको विङको कुनै के बनाउनु हुँदैछ पार्टीको। यो हो सिस्टम। हामी सिस्टम चाहन्छौँ सिक्किममा। सिस्टमले हाम्रो राज्य चल्नुपर्छ। हामी भारत देशमा छौँ, हामी भारतको संविधान अनुसार बाँच्नुपर्छ। भारतको संविधानले त्यही कुरा भन्छ। ओल्ड लजको कुरा गर्नुहुन्छ, सिक्किमको पुरानो कानुनले त्यही कुरा गर्छ त। हरेक कानुनलाई तपाईँले तोड्नुहुन्छ, हरेक कानुनलाई बङ्गाउनुहुन्छ। यदि साँच्चै तपाईँ सिक्किम प्रेमी हुनुहुन्छ भने, सिक्किमे आमाहरूप्रति, सिक्किमे युवाहरूप्रति तपाईँको सपना समर्पित थियो भने मुख्यमन्त्री साहब, तपाईँले यस्तो सम्बोधन नगर्नुपर्ने थियो। तपाईँको आमालाई कति कस्तो पीडा भयो होला, अर्को आमालाई गाली, अर्को आमाको छोरालाई गाली गर्दै गर्दा मलाई पक्कै पनि लाग्छ बिचरा आमालाई अलिकति पनि मनमा शान्ति लागेन होला। तपाईँको राजनीति आफू फेरि सत्तामा आउनुको लागि आमाहरूको भावनासँग नखेल्नुहोस्। आमालाई सम्मान भनेको पैसा दिनुलाई सम्मान भन्दैन। आमालाई सम्मान भनेको इज्जत दिनु भनेको रेस्पेक्ट गर्नु हो। त्यो आमाहरू जो आमाहरू रुइरहेको छ, आज पनि त्यो आमाहरू रुइरहेको छ, जसको नानीहरूको तपाईँले जुन अवस्था पुर्याइदिनु भएको छ, त्यो आमाहरूलाई पनि सम्मान गरिदिनुहोस्। अनि हामी आमा दिवसलाई नराम्रो भन्नु छैन, तर जुन प्रकारले तपाईँले मनाउनु भयो, जुन प्रकारको तपाईँको सम्बोधन राख्नुभयो, यसको विरोधमा छ, यसको खिलाफमा छौँ। अनि रहेको जति पनि हिजो नपाएको आमाहरूको लिस्ट, तपाईँले जति छ त्यो लिस्ट घर घर पठाउनु भएको थियो, त्यो आमाहरूलाई तपाईँले भन्नु थियो डिसीकोमा पनि जानु भन्नु थियो, ए बिडिओकोमा पनि जानु अरे, पञ्चायतकोमा पनि कहाँ कहाँ जानु के जाति भन्नुहुँदै थियो। म त्यो आमाहरूलाई तपाईँले न्याय दिनुहुन्छ भनेर म पूर्ण विश्वास राख्न चाहन्छु। मेरो यो कुरा जतिजनासँग पुग्छ, तपाईँलाई यदि म सही छु भने तपाईँले आफ्नो साथीभाइ समक्ष पुऱ्याइदिनुहोस्, अनि यदि म गलत छु भने तपाईँले मलाई सजेस्ट गर्नुहोस्। र म एक दुईवटा तपाईँको कमेन्टलाई यहाँ पढ्न चाहन्छु। यहाँ यति नराम्रो नराम्रो उपत्रहरू लेखिएको छ, यो पढेर पढि नसक्ने कमेन्टहरू छ है। विशेष गुड मर्निङ तपाईँजनाले, धेरैजनाले मलाई गुड मर्निङको मेसेजहरू पठाउनु भयो होइन। तपाईँहरूलाई एकदम धेरै गुड मर्निङ छ। अनि यहाँनिर अब यो पढेर पढि नसक्ने कमेन्टहरू छ, म पढ्न चाहन्न। तपाईँले जसले पनि लेख्नुभयो बधाई छ। तपाईँको बिहान बिहान तपाईँहरूलाई यस्तो शब्द बोल्न मन लाग्ने भनेपछि तपाईँ कतिको मान्छे हुनुहुन्छ भन्ने तपाईँ आफ्नै कमेन्टबाट आफैलाई बुझ्नुहोस्। म कति गिरेको मान्छे रहेछु र मेरो इज्जत कहाँसम्म रहेछ एउटा सोसल मिडियामा यस्तो लेख्ने भन्ने, चाहे तपाईँ फेक हो कि कुनै के है। अनि राज्य प्रेम के जतिले लेख्नुभयो, एक सिट पनि जितेर देखाउन 29मा भन्नुभएको छ। त्यो जनताले गर्ने कुरा हो, यहाँ सिटको कुरा अहिले नगरौँ अहिले है। त्यो चुनावको बेलामा कुरा गरौँ कति सिट जित्नुपर्छ र किन जित्नुपर्छ र कसरी जितिन्छ भन्ने कुरा। अनि त्यो कुरा हामी आउने समयमा कुरा गर्छौँ। अनि धेरैजनाले गुड मर्निङ भन्नुभएको रहेछ, तपाईँ सबैजनालाई धेरै धेरै गुड मर्निङ। अनि धेरैवटा विषयहरू छ, आउने दिनहरूमा यो कुरा राख्दै जानेछु। र विशेष हिजो जो दुर्घटनामा पर्नुभयो, जो गुरुजी हुनुहुन्थ्यो, उहाँसँग मैले धेरै सम्पर्क गर्ने कोसिस गरेँ, तर उहाँको सम्पर्क नम्बर पाएन। उहाँलाई दुःख परेको बेला केही सान्त्वनाको दुई शब्द राख्छु, बोल्छु भन्ने, तर सम्पर्क नम्बर पाएन। यदि तपाईँ कसैसँग छ भने मलाई तपाईँले मेसेन्जर गरिदिनुहोस्। अनि जति पनि त्यो दुर्घटनामा पर्नुभयो उहाँहरूको शीघ्र स्वास्थ्यको लाभ भएको होस् भन्ने ईश्वरसँग प्रार्थना गर्दै यहाँ सबैजनाको दिन शुभ रहोस्। म यहाँहरू बिदा हुन चाहन्छु। धन्यवाद।